कुन प्लेन चढेर ल्याएको भन्नुभयो?
707।
707 अमेरिकन प्लेन चढेर आएको।
अमेरिकन प्लेन चढेर आएको।
ए विश्वामित्र।
ल ल हुन्छ, हानौँ न फोटो ट्याङ्कीले।
डेन्जर डेन्जर।
होइन, किसानले चाहँदाखेरि यो महँगो मानेको छैन, उहाँले 1 लाख रुपियाँ दिन्छु भनेर लान चाहँदा पनि हामीले दिन सक्दैनौँ, किनभने क्याबिनेट डिसिजन गर्नुपर्छ यसलाई है।
किनभने हो
क्याबिनेट डिसिजन गर्नु भनेको not joke,
जस्तो यो दुर्लभै मानिन्छ होइन।
दुर्लभै मान्नुपर्छ।
नेपालमा भेटिएका अमेरिकी 070 प्लेन चढेर आएका दुर्लभ बाख्राहरु निकै अनौठो र आश्चर्यचकित पार्ने देखिन्छ। नेपाली बाख्राहरूभन्दा धेरै ठुलो देखिन्छ र लामा लामा सिङहरू पनि। लामो लामो सिङ हुने भएकोले एग्रेसिभ हुन्छ भनेर अमेरिकी बोकाहरूको पनि सिङ नै काटिएको छ। यी बाख्राहरू नेपालमा दुर्लभ मानिन्छ किनभने यो एकै ठाउँ चितलाङको बाख्रा फर्ममा मात्र पाइन्छ र कुनै बाख्रा बेच्न परे नेपाल सरकारको मन्त्री परिषदले निर्णय गर्नुपर्छ। अमेरिकी बाख्राले धेरै दुध दिने भएकोले यसलाई दुध उत्पादनको निम्ति पनि प्रयोग गरिन्छ। यो नेपाल सरकारले पालेको सबैभन्दा ठूलो बाख्रा फर्मको दृश्यहरू हो। यहाँ 400 भन्दा बढी विभिन्न जातका बाख्राहरू पालिएको छ। नेपाल सरकारले गरेको यो उदाहरणीय कामको सम्मान स्वरूप यो भिडियोलाई पुरा हेर्नुहोला र सक्दो सेयर पनि गरिदिनुहोला। अब भने भिडियोको मुख्य भाग हेरौँ। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
हजुरको परिचय?
हजुर, यहाँहरूलाई नमस्कार। बाख्रा विकास फार्म चितलाङ मकवानपुर विक्रम सम्वत 2001 सालमा स्थापना भई भेडा विकास फार्मको रूपमा स्थापना भएर विक्रम सम्वत 2057-58 सालमा बाख्राको रूपमा परिणत भएको यो फार्ममा यहाँहरूलाई हार्दिक स्वागत छ। र हामी कहाँ तत्कालीन अवस्थामा तीन जातका बाख्राहरू छन्। शुद्ध साना जातका बाख्राहरू जसलाई दुध बाख्रा भनिन्छ, मिल्च गोट भनिन्छ। त्यसै गरी त्यसका क्रस बाख्राहरू र खरी नेपालका स्थानीय जातका बाख्राहरू, मध्य पहाडमा हुने स्थानीय जातका बाख्राहरू छन्। हाम्रो चाहिँ यो फार्म समुद्र सतहबाट 1740 मिटर उचाइमा रहेको र हाम्रो क्षेत्रफल लगभग 305 रोपनी क्षेत्रमा अवस्थित रहेको, क्षेत्रफलमा चाहिँ फैलिएको र हामी कहाँ चाहिँ रहेका चाहिँ यी जातका बाख्राहरूलाई नेपालको विभिन्न जिल्लाहरूमा ब्रिडको रूपमा, ब्याडको रूपमा मात्रै प्रजननको लागि मात्रै प्रजनन गरिएको अवस्था छ हालको अवस्थामा। र हामीसँग रहेका बाख्राहरू हाल लगभग 400को सङ्ख्यामा रहेका छन्। 400को अवस्थामा रहेका बाख्राहरूमा केही माउहरू, केही बोकाहरू, केही छतौरा पाठापाठीहरू र मसिना पाठापाठीहरू र पुराना भएका माउहरू गरी 400को अवस्थामा रहेका छन्। यिनलाई हामीले प्रदेश नम्बर 3 अन्तर्गतका रहेका, नेपाल सरकारको हालको परिस्थिति अनुसार प्रदेश नम्बर 3 अन्तर्गत रहेका सम्पूर्ण जिल्लाहरूमा ब्याडको रूपमा हामीले प्रयोगको लागि प्रयोग गर्दछौँ।
यी पनि अमेरिकाबाटै आएको।
अमेरिकाबाट आएका हुन्, तिनटै अमेरिकाबाट आएका हुन्। यिनीहरू चाहिँ अब ब्रिडिङको लागि प्रयोग गरिरहेका छौँ। हामीले यसका क्रस पाठा बोकाहरू हामीले हाम्रो आउटरिच ग्रुपहरू बनाएका छौँ। आउटरिच ग्रुपलाई हामीले चाहिँ ती पाठा बोकाहरू वितरण गरेका छौँ। त्यसले उहाँहरूकैबाट प्रजनन हुन्छ, त्यसले गर्दा यहाँ आइपुग्नु पर्दैन।
ए
यो के हो घाँटीमा चाहिँ त्यो दुइटा?
उनीहरूको घाँटी पनि यसको आफ्नो विशेष क्यारेक्टर भनेको तिखा सेता सिङ भएको, छोटा कान भएको, अगाडिपट्टिको भाग सानो भएको, घाँटी पनि लुर्गा भएको, पछाडि भाग फुकेको, सेतो कलरको, यसको प्योर सानोको आफ्नो स्पेसल टिपिकल क्यारेक्टर हो।
हजुर।
यो फर्स्ट जेनेरेसनका, त्यो सेकेन्ड जेनेरेसनका र यो थर्ड जेनेरेसनका।
हजुर।
तिनै माउका बाख्राहरू हुन्, अमेरिकनको तिनैको माउका बाख्राहरू हुन्।
ए त्यही अमेरिकनका।
फर्स्ट जेनेरेसन, यो जेनेरेसन अनुसार अलिकति घट्दै गएको हो कि क्या हो?
होइन, छैन।
कस्तो खतरा यार, घाँटी मुनि हेर्नु न।
यिनीहरू दुईवटा पाठा ट्विन्स हुन्।
हजुर
यसको birth weight 5 kg per live हो बर्थ वेट।
हजुर।
यिनीहरू ट्विन्समा छन्, यसको माउ यहाँ छ। र जेनेरेसन घट्दै गएको भन्नुभन्दा पनि जेनेरेसन अनुसार अझै बढ्दै गएको अवस्था पो हामीले फिलिङ गर्छौँ। किनभने
कति वर्ष भयो यो ल्याएको यो यिनीहरू चाहिँ
2071 साल पौषमा यिनीहरू 7 महिनाको पाठापाठीहरू नेपाल भित्रिएको।
कति वर्ष हुन्छ आयु, त्यस्तो चाहिँ के छ?
ब्रिडिङको लागि त हामीले 5 वर्षलाई प्रयोग गर्छौँ जनरल्ली, तैपनि यसलाई अल्टरनेटिङ युज गर्नुपर्छ कुनै, किनभने इनब्रिडिङको एकदम समस्या हुन्छ।
हजुर
अल्टरनेटिभ युज गर्दाखेरि यो बोका कुन बाख्रा लगाउने भन्ने कुरा हाम्रो रुटिन हुन्छ, रुटिन अनुसार लगाउँछौँ।
हजुर।
र यिनीहरूको आयु चाहिँ 15 वर्षसम्मको लगभग हुन्छ र हामीले 5-6 वर्षसम्म हामीले ब्रिडिङको लागि प्रयोग गर्नुपर्छ, ब्रिडिङ भइसकेपछि।
यो एउटा बोकाको कति पर्छ होला अन्दाजी?
अन्दाजी त
अहिले हाम्रो नेपाल सरकारले प्रदेश नम्बर 3 ले मूल्याङ्कन गरेको रेट अनुसार 700 रुपियाँ केजी लाइभ वेट,
इन्टु 105 गरौँ न, 105 हुन्छ
105 छ भने इन्टु 105 त्यसरी मूल्याङ्कन गरिन्छ।
कति पुग्छ?
105 भनेपछि हामीले लगभग हिसाबै गर्नुपर्ने हुन्छ होइन।
हिसाबै गरेर निकालौँ न।
105 इन्टु 700 ठिकै छ, 73,500 लगभग यिनीहरू बोकाहरूको अहिले 73,500 रुपियाँ पर्न जाँदो रहेछ।
त्यो चाहिँ हिसाब, तर अब यिनीहरूको प्लेन खर्च।
कहिलेकाहीँ 70 पनि हुनसक्छ, कहिलेकाहीँ 75 पनि हुनसक्छ, हो अवस्थाअनुसार।
ए मासुकै हिसाब गर्दा चाहिँ 70,000 जस्तो पुग्यो।
मासुको हिसाबले दिइँदैन यहाँ, ब्रिडिङको हिसाबले दिने हो, महँगै हो।
त्योभन्दा त यो महँगै हो।
होइन, किसानले चाहँदाखेरि यो महँगो मानेको छैन, उहाँले 1 लाख रुपियाँ दिन्छु भनेर लान चाहँदा पनि हामीले दिन सक्दैनौँ, किनभने क्याबिनेट डिसिजन गर्नुपर्छ यसलाई दिनु है।
किनभने हो,
क्याबिनेट डिसिजन गर्नु भनेको not joke, हामीले त्यहाँ पुऱ्याउनु सक्दैनौँ सबै कुरा, अनि बढ बसिरहन्छ, केही छैन, इनब्रिडिङ गर्छ बसिरहन्छ,
ठिकै ठिक। जस त यो दुर्लभै मानौँ न होइन?
दुर्लभै मान्नुपर्छ।
कतिको अब अमेरिकाको होइन, यहाँ चाहिँ कतिको यिनीहरू सजाइरहेछ?
स्टार्ट सुरुमा त अलिकति मोर्टालिटी आयो, तर अहिले यिनीहरू चाहिँ समर सिजनमा अलिकति दुब्लाउँछन्, विन्टर सिजनमा राम्रो हुन्छन्, यिनीहरू मोटाउँछन्,
हजुर
ए विन्टरमा चाहिँ मोटाउनु रहेछ है, जाडोमा चाहिँ।
विन्टर मोटाउँछन्। यिनीहरूको आफ्नो कन्ट्रीकै हिसाबले पनि उनीहरू टेक्सास भनेको अलिकति हिल्ली कन्ट्री हो,
हजुर।
जाडो।
त्यसले गर्दा जाडोमा नै सजाउने रहेछ यिनीहरू।
ए
दुहुँदाखेरि 2 देखि 2.5 लिटरसम्म दुध दिन्छ।
जस यो बाख्रा पाल्यो भने चाहिँ दुध खानु पनि काम लाग्यो।
यो गरिबको गाई हो यो, हेर्नुहोस्, एउटा बाख्राले घाँस पानी दाना सबै खाँदाखेरि 10 केजी पर डे खान्छ र उसले 2.5 लिटर दुध चाहिँ आफ्नो पाठापाठीलाई खुवाएर दिन्छ भने एउटा गाई पाल्दाखेरि कति क्षेत्रफलमा पाल्नु पऱ्यो, उसलाई 40 केजी चाहिँ 40 लिटर चाहिँ सबै कुरा गरेर खुवाउनु पऱ्यो र बल्ल 2-2.5 लिटर दुध दिन्छ कि दिँदैन त्यो पनि टुङ्गा छैन।
हजुर
लात्तेले हानिदियो भने गाह्रो हुन्छ, यसलाई त पकेर पनि दुहिन्छ होइन।
हजुर।
त्यसले गर्दा यो बाख्राहरू अवश्य गरिबको गाई भनेर भन्छ।
जस्तो अब यो गरिबले लिन चाह्यो भने चाहिँ कसरी लिन्छन् त
विशेष गरी दुधको लागि।
किसानलाई अघि भनिहालेँ मैले, उहाँहरूले सिफारिसको आधारमा लिनुहुन्छ, तर हामीले यो प्योर ब्रेडलाई चाहिँ हामीले दिने व्यवस्था गरेका छैनौँ।
तपाईँहरू आफै? हजुर।
अहिले सरकारको स्ट्राटेजी नै बनेको छैन।
यो चाहिँ अमेरिकादेखि आएको बाख्रा
अमेरिकाबाट आएको, यो उहीँ जन्मेको हो।
कति पर्यो अरे यो नेपाल आइपुग्दा ठ्याक्कै?
नेपाल झर्दाखेरि त्रिभुवन विमानस्थलमा झर्दाखेरि 2,15,000 रुपियाँ परेको अरे भन्ने सुन्नमा आएको छ।
जस महँगै पर्यो।
तर स्पेसल ब्रेडको लागि पर्न पनि सक्छ भन्ने मिल्दैन होइन।
हजुर।
मेलहरू चाहिँ त्यहाँ प्रदान गर्नुभएको छ। अलिकति किसानलाई प्रब्लम, बाजुरातिर डडेलधुरातिर दिनुभएको छ अरे।
यो बाख्रा चाहिँ, यो बोका चाहिँ खास के हुन्छ त नेपाली बाख्रा र यिनीहरूमा चाहिँ फरक?
यिनीहरू चाहिँ दुध बाख्राहरू हो।
हजुर
यो बाख्राले अहिले उसको पाठापाठीलाई दुध दिएर 2 देखि 2.5 लिटरसम्म हामीले
हजुर। यसको अहिले दुधै हुनुहुन्छ?
दुधै होइन दुहुन्नौँ हामी।
हजुर।
यताको बाख्राहरूलाई हटाउँछ, पाठापाठीहरूले एउटा बनाउँछौँ। यो वान, यो फर्स्ट जेनेरेसन, यो सेकेन्ड जेनेरेसन
यिनीहरूको त अनि सिङ हुँदैन रहेछ नि वानको त।
होइन, सिङ नहुने बनाइएको हजुर।
ए थियो।
यो डिसबर्डिङ भन्छ कि त्यसको बर्डलाई चाहिँ